मान्छेहरू।
बास यो माथि यति हुनु पर्यो, निकाल्दा नि यति गर्ने, यति गर्ने, यति चाहिँ हुनु पर्यो।
हँ?
बास निकाल्दा नि निकाल्नु ल, निकाल्नु न एक दुईचोटि, बास हाल्नु। त्यसरी हो, माथि चाहिँ यति चाहिँ हुनु पर्यो क्या यो।
माथि पनि समाउनु न।
यो छ नि, यो भाग ग्यासको रेगुलेटर जस्तो यति हाल्दा पनि निकाल्नु ल, हाल्नु त आमा।
ए।
बास ल।
हो है।
ल।
पर्छ होला।
800 पर्छ सुन्दै।
पर्छ। यो
5 मिटर हो कि यो हेर्नु, यो बोर्डै उ छ।
त्यो
पत्याउनु हुन्न, उहाँहरू 300मा आउँछ भन्नुहुन्छ।
होइन, यो त 150 नै आउँछ यस्तो। तर हेभी खालको मैले ल्याएको।
ल झन् 150मा झारिदियो।
होइन, यस्तो 150 नै आउँछ भने
होइन, आउँछ, त्यो सस्तो खालको उतो छ नि त।
600मा दियो भनेको क्या?
आउँदैन क्या दिदी, आउने भए त म दिइहाल्थेँ नि।
800 अरे कि उसको आफ्नै।
ल गर्नु गर्नु सिकाउने, यहाँ भरे भिडियो हेर्दै गर्छ।
महँगै भयो।
मिलाएर दिन्छ अहिले भाइले।
होइन, त्यो फरक पर्दैन दाइ, तपाईँले अब बनाइरहेको मान्छे भएर थाहा भइहाल्छ नि हौ। ल उयो हेर्नु, जस्तै हाम्रो
तार किनेर।
कपडामा अड्के सिक्का कोइन भुवा पटम सटम हुन्छ नि, तिनीहरू चाहिँ यहाँ आएर बसेको हुन्छ, बेला बेला निकालेर सफा ल।
यहाँ,
यसलाई सट्ट घुमाउने, तपाईँले दिनकै पर्दैन, दुई दुई महिनामा एकचोटि निकालेर यो सफा नि, केही बेरिएर बस्यो भने कपडामा अड्क्या त्यो चाहिँ यहाँ आएर बसेको हुन्छ, बेला बेला निकालेर सफा नि ल।
2 महिनामा।
पानीको फोर्स कतिको चाहिन्छ?
पानीको फोर्स पुग्छ दाइ, यति भएपछि।
बुझ्यो मम्मीले?
2-3 तला माथि छ नि त।
2 महिना।
माथि छ नि त तपाईँको।
यो दुई दुई महिनामा सफा गर्नुपर्ने।
टागहरू अनि यो के के केसहरू फोहोर।
यो यति हुन्छ हजुरको, निकाल्दाखेरि यति गरेर केहीले थिच्दा यसो काटी साटी हुन्छ नि, त्यसले थिच्दाखेरि हुन्छ ल। यो भइहाल्यो है।
त्यो यता के हुन्छ?
अब अब तपाईँको कपडा हाल्नुभयो।
ओ, कपडा पछाडि।
कपडा।
कपडा हाल्दाखेरि चाहिँ हजुरले यो ड्रम टाइट हुने गरी नहाल्ने कहिले नि है, खेल्न पाऊ, जति खेल्न पायो त्यति सफा हुन्छ तपाईँको। 80% कपडा हाल्ने, 20% चाहिँ घुम्ने ठाउँ रहोस् ल।
कति?
ल सरफ ल्याउनु।
8 केजी।
सरफ ल्याउनु। अहिले चाहिँ यो नर्मल सरफ हालिदिएँ मैले होइन, अहिले पछि हाल्दाखेरि चाहिँ हजुरले यसलाई मिसिनलाई युज गर्ने भनेर जस्तै एरियलको म्याटिक गर्नु भने सबसे राम्रो है।
वासिङ
त्यो चाहिँ कति एरियलको MATIC भनेर लेखाएको छ।
एरियलको के अरे? म्याटिक?
म्याटिक।
म्याटिक। वासिङ मेसिनमा हाल्ने।
मेन सरफ हाल्ने यहाँनिर हेर्नु है। है, कति हाल्ने भन्दाखेरि फुल कपडा हाल्दा घरमा खाना खाने चम्चाको 4 4.5 चम्चा जति हाल्ने हुन्छ ल।
फुल कपडा छ भने?
फुल कपडा कम छ भने अलिक कम छ भने एक दुईचोटि हाले चाहिँ थाहा भइहाल्छ।
धेरै कपडा छ भने।
यता यति हालेछ भने यता अलिकति हालिदिरहने क्या, बुझ्नुभयो? सरफ यो चाहिँ लिक्विड सरफ हाल्नको लागि हो, यो चाहिँ पाउडर हाल्नको लागि हो, यो चाहिँ तपाईँले कम्फर्ट निरहरू युज गर्नुहुन्छ नि त्यसको लागि हो ल। मेन तपाईँले सरफ यसमा चाहिँ हाल्नै पर्यो। फुल कपडा हाल्दा आधी चम्चा हालिदिनु, 4 चम्चा हालिदिनु ल। त्यो भइहाल्यो।
निर हाल्दा त्यसमा निर पनि लाग्छ।
त्यो ठिक छ, त्यो युज गर्नु भने बिचमा हालिदिनु क्या है। अब यहाँ हेर्नु आमा ल, लाइन जोड्यो।
लाइन यहाँ चाहिँ आइसकेको छ।
सुन चिसोमा।
ल।
चप्पल लाउनु, त्यो चप्पल थियो नि।
ल यहाँ हेर्नु त, जस्तै कपडा हाल्यो, मिसिन चलाउनुभन्दा अगाडि यो हामीले अहिले पानी जोडेर अन
धुपरो सुपरो पनि ल्याउनु पर्ने। यस्तो दिइहाल्नु है सँगै।
मेसिन चलाउनु भन्दा अगाडि यो पाइप हाल्यो है।
पाइप हालेर पानी अन गर्नु पनि पर्यो।
पानी।
जस्तै अहिले पानी अन छ नि, यो ठाडो गरे अफ भयो तपाईँको, हो कि यता गरे अन भयो। मिसिन चलाउनुभन्दा अगाडि अन गरेर मिसिन चलाउनु चाहिँ तपाईँले यो छुनु पाउनु भएन, बुझ्नुभयो नि? यो मिसिन चलाउनु चाहिँ यो जिरोमा नआएर मिसिन बन्द नभएसम्म यो अफ नगर्ने कहिले नि। त्यत्तिकै छोडिदिनु ल। यहाँ ल्याउनु त।
मेसिन आफै अफ भएपछि मात्र।
ल हेर्नु आमा, ल हेर्नु, यहाँ हेर्नु, यो अन गर्ने छ नि यो वल्ला छेउको, यो ढोकापट्टि साइडको यहाँ थिच्ने लाइन आयो।
पानी बन्द गर्ने।
अनि यो कालो घेरो देखिरहनु भएको छ हजुरले, यो कालो घेरो यो चाहिँ मिक्समा लगाएर राखिदिने क्या।
नर्मल त्यही चलाउनु।
नर्मली हामीले चलाउने मिक्समै हो, जस्तै कपडा
यो धर्का ठ्याक्कै मम्मी यता यता चाहिँ
यताको फर्स्ट, यताको फर्स्ट।
त्यही सिकाउनु भयो अरू त।
जस्तै यो अफ भयो, ढोकापट्टिको अफ भयो, अन गर्ने, यो हजुरले यत्तिकै छोडिदिनु हुन्छ, यो चलाइरहन आवश्यक छैन।
त्यही त।
जस्ट तपाईँले अन गर्ने
धेरै छ नि त, तर नबुझेर हाम्रो यो
यो चाहिँ म भन्न त सबै भन्नु होला एकचोटि। तपाईँको यो अन गर्ने अनि जस्ट यो स्टार्ट छ नि यहाँ, यहाँ थिचिदिने भइहाल्यो।
स्टार्ट।
यो पहिला होइन क्या, तपाईँले जस्तै पहिला तपाईँले पानी जोड्ने बुझिहाल्नुभयो, कपडा हाल्ने, सरफ हाल्ने हो, यो अन गर्ने, तपाईँले यो छुँदै नछुनु, सिधै स्टार्ट हानिदिनु।
सकेपछि?
अनि स्टार्ट पहिला फर्स्टमा यहाँ थिच्ने, सेकेन्डमा यहाँ सेकेन्ड स्टार्ट।
सेकेन्डमा यहाँ अनि छोडेर छोडिदिने, बुझ्नुभयो? यो चाहिँ जस्तै टेम्परेचरहरू हामीले मिलाउन चाह्यौँ भने मिल्छ होइन।
त्यो पनि छोडिदिनु, त्यो पनि छोडिदिनु, त्यो पनि छोडिदिनु।
हजुरले चेन्ज गर्न मिल्यो, यो स्पीडहरू हो।
त्यो पछि,
जस्तै अब उहाँहरूलाई गर्नुहुन्छ ल, उहाँको लागि भयो। नर्मली आमाले चलाउनु त्यही हो। क्विक भनेको लाइक पसिनाहरूको जस्तो कपडाहरू हुन्छ नि दाइ, त्यस्तो कपडा चाहिँ हजुरले क्विक 15मा धुनु मिल्यो, 15 मिनटमा धोयो क्या। यो चाहिँ धेरै मैलो भएको भएन, जस्तै मर्निङ वाक गरेर आएको कपडाहरू छ, त्यस्तो कपडाहरू जस्ट पखाल्न पहिला त्यस्तो उलन मात्रै छ भने उलनमा धुँदा भइहाल्यो।
त्यो लुगा सिम्पल फोहोर नभएको।
सर्ट भनेको सर्ट भइहाल्यो।
सर्ट हामी
सर्ट मात्रै क्या, shirt हुँदैन।
Shirt
ए सर्ट प्यान्ट।
Shirt pant. अर्को तपाईँको स्पोर्ट वार भनेको खेल्दा लाउने जर्सी, टी सर्ट, ट्र्याक सुटहरू हुन्छ नि, तिनीहरू यसमा धुनु। यसमा जस्तै लेदर टाइपको कपडाहरू हुन्छ नि, तिनीहरू यसमा धुनु मिल्यो।
ऊ त्यो पढ्नेलाई सजिलो
बेडिङ भनेको तन्जा पर्दा बेडसिटहरू हुन्छ नि, तिनीहरू यसमा धुनु मिल्यो।
तल हाल्दा।
एलर्जी केयर भनेको बिरामीहरूलाई कपडाहरू हुन्छ नि, तिनीहरू यसमा धुनु। टाइम सबै उसले दिन्छ, टेम्परेचर कति चाहिन्छ सबै उसले दिन्छ।
कम्बल चाहिँ कहाँनिर खै?
ए नजिकै
अर्को रेन्ज प्लस स्पन, तपाईँले ब्ल्याङ्केटहरू धुँदा मिक्समै धोइदिँदा हुन्छ।
सजिलै खालको रहेछ।
ए मिक्स मिक्स।
अर्को तपाईँको रेन्ज प्लस स्पिन भनेको बाहिरै साबुन लाउनु भएको छ, पखालेर सुकाउनु मात्रै पऱ्यो, कुनै कुनै दाग साग लगायो हुन्छ नि, त्यस्तो कपडालाई पखालेर सुकाउनु मात्रै
कुन चाहिँ मिक्स चाहिँ?
माथि
पऱ्यो भने मिल्यो।
यो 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 होइन सुकाउनु।
स्पिन भनेको सुकाउनु मात्रै मिल्यो। लास्टको पखालेर सुकाइहाल्यो, सुकायो मात्रै। अर्को ड्रम क्लिन भनेपछि चाहिँ बाइकहरू सर्भिसिङ गरे जस्तो 30 पल्ट चलेपछि यो ड्रम क्लिनमा जाने 3-3 महिनामा यहाँ थोरै सरफ हाल्यो नि, भित्र कपडा नहाल्यो, रितो ड्रम घुमाइदिने ल,
हेलो हेलो,
के अरे कपडा नहाली
नहाली रितो ड्रम
हाँ
त्यतिकै त्यति सफा गर्नु।
ड्रमलाई सफा हाल्ने क्या, ड्रम क्लिन।
सफा गर्नु हो 3 महिनामा भने।
3-3 महिनामा।
यो ड्रम क्लिन हो।
यहाँ हामी वासिङ मेसिन ल्याएर यहाँ ट्रेनिङ
डेलिकेट्स भनेको साडीहरू जस्तो कपडा है। अनि 20 डिग्री भनेको 20 डिग्री टेम्परेचर, तपाईँ त्यता भन्दा नि यतातिर ध्यान दिनु न अहिले।
क्लास भइरहेको छ।
20 डिग्री भनेको 20 डिग्री टेम्परेचर राखेर यो सबै खालको कपडाहरू धुनु मिल्यो। इको 40-60 भनेको तपाईँको जस्तै यो चाहिँ ब्ल्याङ्केटहरू जस्तो, ब्ल्याङ्केट भन्नाले कटनको ठुल्ठुलो खालको कपडाहरू हुन्छ नि, त्यस्तो खालको कपडाहरू हजुरले यसमा धुनु मिल्यो। 4 घन्टा लाग्छ, 20 मिनट।
टाइम चाहिँ आफै दिँदो
ब्ल्याङ्केट चाहिँ
ब्ल्याङ्केट धुँदा चाहिँ यहाँ यसमै
रहेछ।
ब्ल्याङ्केट हुँदा नि हजुरले यहीँ धुने, मिक्समै धुने, तपाईँले केही गर्नु परेन।
राख्ने। ए त्यसमै हो।
अहिले मैले क्विकमा लगाइदिन्छु, त्यो जस्ट थोरै छ, तपाईँले पहिला सरफ ल्याउनु, त्यसपछि अनि मिक्समा हालेर चलाउँदा हो, मिक्समा हालेर घान पुर्याएर मजाले चलाउँदा त्यो बेला
अँ
अन गर्ने हो।
बेला तलको सफा हाल्नु होइन। पहिला तपाईँले आमा के गर्नु भने यो अन
खै त्यहाँ घुमेको त देखेन त।
अन भएको छैन।
अफ हुन्छ हो, पानी जोड्नु पहिला, पानी जोड्नु नबिर्सिनु, सरफ यहाँ हालिदिनु है, यो यतापट्टि हाल्दै हुन्छ, तपाईँले यता त्यता भन्दाखेरि बिर्सिनुहुन्छ, यो उतातिर हालिदिनु। अनि कपडा हालिदिनु हो, कपडा हाल्दाखेरि खाँदैन नहाल्नु, हल्का खेल्ने ठाउँ होस् है।
होइन, अँ
अनि त्यसपछि तपाईँले यो अन गर्नु, यतापट्टिको अन गर्नु, अनि यो छुँदै नछुनु, यतापट्टि थिचिदिइहाल्नु हजुर।
अनि स्टार्ट स्टार्ट।
अहिले चाहिँ मैले यो तल्लोमा हाल्दैछु ल त, क्विकमा
स्टार्ट।
ल ल ल।
यति गरेर स्टार्ट गर्ने हो क्या।
पानी गयो उता।
अब यो मिसिन चलाउनु चाहिँ ढोका खुल्दैन फेरि, यो
ए
अनि
चाबी लगायो नि, यो डोर यहाँ हेर्नु त, यो लक लगायो नि, यो चाहिँ डोर लक भयो क्या, मिसिन चलाउँदा खुल्दैन।
ढोका धेर जानु। ए
खोल्दैन।
जस्तो यो सकिनु हट्नुपर्छ ढोका तान्नलाई,
त्यो चाबी फुस्किएपछि आफै खोलिन्छ।
फ्यान निस्किन्छ सानो
मैले
सकेपछि आफै खोसिन्छ अनि निकाल्छु, जबरजस्ती तान्नु भएन क्या, त्यो छम्कियो कि
ढोका।
खोल्दा अन भएन त।
भइसक्यो नि, चलिसक्यो, अब कुरा
भइसक्यो, चलिसक्यो।
त्यो के भन्दै थिएँ नि मैले भिडियोमा, त्यो बाइचान्स लुगा लाउनु बिर्स्यो भने कहाँ के के थिचिरह्यो भने खोलिन्छ भन्थ्यो नि।
गर्नुहुन्छ तपाईँ। ए यो यही स्टार पज यही हो क्या, यसमै थिचिदिने, जस्तै टेम्परेचर हाई छ, पानीको लेभल माथिसम्म छ भने चाहिँ एकछिन टाइम लाग्छ, होइन भने तपाईँले स्टार पज भनेर यहीँ लेखेर राख नि,
ए हो। 3 सेकेन्ड 3 सेकेन्ड थिच्नु।
अनि खोइ सुकाउने चाहिँ कता?
अब यहीँ सुकाउँछ त
अहिले सिकाउँछ
ए
आफै
सिकाउँछ भन्छ।
सबै त्यहीभित्र सुकाएर आउँछ।
धुने आफै सुक्ने।
जस्तै क्विकमा हुँदैन, अझ मिक्समा बढी सुकेर आउँछ त, जस्तै पानीको मात्रा हुँदैन हजुरको, 80% सुक्ने हो क्या।
ए भइहाल्यो। आमालाई मिक्स मात्रै सिकाइदिन्छु।
मैले भने अरू केही नचलाउनु,
आमालाई चाहिँ अहिले चाहिँ मैले क्विकमा राखेको छु, हजुरले
केही नचलाउनु।
सर्ट एउटा मात्रै लुगा भएको हुनाले।
यतिमा राखिदिँदा हुन्छ अर्कोचोटि ल।
एमइएक्स मिक्समा राखिदिन्छु।
ल ल बुझेँ बुझेँ।
आमालाई
ए सरफ आएर लैसक्यो,
लगिसक्यो।
लाँदैछ।
पानी लग्छ।
पानी आएर बगाएर नि त नि। ल यति हो, ल बगाएर
हवस् त, नमस्कार।
अहिलेलाई यति हो, पक्नु न, निकाल्नु पऱ्यो नि त लुगा।
त्यो लानु पर्दैन त्यो।
पर्दैन, अब त्यसले धोइहाल्छ नि, म बसेर धोइ न।
अब त्यो चाहिँ के हो?
यो चाहिँ यसमा आएको पायो क्या त।